भारतबाट अवैध रूपमा नेपाल भित्र्याइने बोईलर कुखुरा केवल बजार दर बिगार्ने मात्र नभई जनस्वास्थ्यका लागि गम्भीर खतरा बन्न सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। मंगलबार सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्मा रानीको टोलीले विराटनगर नजिकैबाट करिब 240 किलो 80वटा बोईलर कुखुरा बरामद गरी विधिवत रूपमा नष्ट गरेका छ। सप्रशानी धरणीधर पोखरेलको कमान्डमा खटेको 7 जनाको मोबाइल गस्ती टोलीले पक्राउ गरेको उक्त कुखुराको बजार मूल्य अन्दाजी 72,000 रुपैयाँ हुन सक्ने अनुमान गरिएको छ। बरामद कुखुरा पशु क्वारेन्टाइन कार्यालय रानीका वरिष्ठ पशु चिकित्सक विदुर प्रसाद गौतमको निर्देशनमा स्थानीय पत्रकारको रोहबरमा गुल्म परिसरभित्रै खाडल खनी पुरेर नष्ट गरेको हो। विशेषज्ञका अनुसार भारतबाट अवैध रूपमा ल्याइने कुखुरा प्राय क्वारेन्टाइन परीक्षण बिना सीमा पार गरिन्छ, जसका कारण बर्ड फ्लू जस्ता रोगको जोखिम उच्च हुन्छन्। त्यस्तै भारतमा मरेको वा अस्वस्थ बोईलर कुखुरा सस्तोमा किनेर नेपाल भित्राइने र बजारमा ताजा भनेर बेचिने गरेका आशंका पनि व्यापक रूपमा व्यक्त गरिन्छ। यसले उपभोक्ताको स्वास्थ्यलाई खतरामा पार्ने मात्र होइन, नेपाली किसानको उत्पादन गरेको कुखुराको मूल्यमा प्रत्यक्ष असर पर्ने देखिन्छ। सशस्त्र प्रहरीले अवैध पशुजन्य वस्तु भित्र्याउने गतिविधि नियन्त्रण गर्न निगरानी कडाई गरेको जनाइएको छ। प्रहरीका अनुसार यस किसिमका कारवाहीले उपभोक्ताको स्वास्थ्य सुरक्षा र आन्तरिक उत्पादनको संरक्षणमा मद्दत पुर्याउनेछ।
भर्खरै हामीले हालसाल भर्खरै रिपोर्टमा आएअनुसार चाहिँ पश्चिमाञ्चल क्षेत्रमा जस्तो सुदूरपश्चिमको कञ्चनपुर र कैलाली जिल्लासँग जोडिएका सीमावर्ती क्षेत्र भारतमा चाहिँ बर्ड फ्लू देखिएको पुष्टि भएको छ र हामीले अब अझ सतर्क भएर चाहिँ हामीले यो सीमा सुरक्षामा चाहिँ खटिनुभएका चाहिँ हाम्रो राष्ट्रसेवक कर्मचारीहरू हुनुहुन्छ लगायत क्वारेन्टाइन निकायहरू हामी सतर्क भएर चाहिँ यस कार्यमा चाहिँ खटिनेछौँ र बर्ड फ्लूबाट जोगिनको लागि नै हामीले यो अवैध जुन बाटो भएर कुखुराहरू पैठारी भइरहेको छ यसलाई हामी निरुत्साहित गर्दै न्यूनीकरणतर्फ चाहिँ लाग्नुपर्ने आवश्यकता देखिएको छ। यो नेपाल सरकारले जारी गरेको यो पशु स्वास्थ्य तथा पशु सेवा ऐन जुन 2055 नियमावली 56 छ, त्यो बमोजिम चाहिँ नेपाल सरकारले चाहिँ अन्य अन्य मुलुकबाट कुनै पनि पशुजन्य पदार्थहरू पैठारी गर्दाखेरि क्वारेन्टाइनको बाटो भएर चाहिँ उहाँहरूले गर्नुपर्ने हुन्छ र त्यही सोही व्यवस्था अनुसार चाहिँ अन्य अन्य क्षेत्रहरूबाट ल्याएकोलाई हामीले अवैध मान्नुपर्नेछ र क्वारेन्टाइनको महत्त्व भनेको चाहिँ हाम्रो देशमा अन्य राष्ट्रबाट चाहिँ रोगहरू पशु पक्षीहरूमा लाग्ने रोगका चाहिँ कीटाणुहरू चाहिँ प्रवेश नगराउनु नै हाम्रो मुख्य उद्देश्य हो। त्यो रोकथाम गर्ने कार्यमा चाहिँ क्वारेन्टाइन प्रतिबद्ध भएर काम गर्दै आएको छ। यसै सन्दर्भमा चाहिँ हामीले भारतबाट चाहिँ अन्य मुलुकबाट भारत लगायत अन्य देशहरूबाट हामीले चाहिँ कुनै पनि पशुजन्य पदार्थहरू पैठारी गर्दाखेरि चाहिँ नेपाल सरकारले जारी गरेको ऐन नियमअनुसार चाहिँ प्रावधान अनुरूप उहाँहरूले व्यवसाय गर्नुपर्ने हुन्छ। यो अवैध बाटोबाट आएको हुनाले हामीले यसलाई नष्ट गरेका छौँ र हाम्रो मुलुक अहिले चाहिँ पशु पक्षीमा विशेष गरी पक्षी कुखुराजन्य मासु अन्डामा आत्मनिर्भर मुलुक भइसकेको हुँदा समस्त मैले उपभोक्ताहरूलाई चाहिँ नेपालकै चाहिँ कुखुराको मासु चाहिँ उपभोग गर्नको लागि पनि समेत सुझाव दिन चाहन्छु।